त्यसलाई त ग्यारेन्टी पो गर्यो त। त्यहाँ पनि युनियन खोल्न पाइन्छ, युनियनका नेताहरूले पढाउनु पर्दैन। नपढाइकन पैसा खानु अनैतिकता हो कि नैतिकता हो? एकचोटि शिक्षक साथीहरूले सोच्नु पर्दैन। शिक्षक नेताहरू कोही पढाउँदैन, डाक्टरको नेताले उपचार गर्नु पर्दैन, इन्जिनियरको नेताले डिजाइन गर्नु पर्दैन पुलको यहाँ यो देशमा, वकिलको नेताले बहस गर्नु पर्दैन। यस्तो देश हो यो। के त्यसै तलब खान पाइन्छ काम नगरिकन? त्यसलाई त अन्त जानु पर्दैन। यी भारतमा हरामको कमाई भन्छन्। छोरी बेचेर खानु र काम बिनाको तलब खानु एउटै हो। तर नेपालमा त्यो अभ्यास भएको छ? छैन। त्यसैले म भन्छु राजनीतिलाई बन्द गरौँ, पोलिटिकल इन्टरफेरेन्स ठ्याक्कै नगरौँ। त्यसलाई यो विधेयकले त्योसँग सम्बन्धित त बोल्दै बोलेन त। मैले हेरेँ युनियनलाई बन्देज गर्ने, विद्यार्थी राजनीति शिक्षक राजनीतिलाई बन्देज गर्ने, हेडमास्टरलाई राइट दिने कुनै कुरो गरेको छैन यसले। हाम्रो समाजमा व्यापक डिस्प्यारिटी छ, वेल्थको डिस्प्यारिटी छ, पोभर्टी छ। एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले मैले देश विदेशमा जे जति अध्ययन गरेँ, पोभर्टी व्यापक रूपमा छ नेपालमा। त्यसलाई च्यालेन्ज गर्न शिक्षाले च्यालेन्ज गर्नुपर्छ। अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, त्यसलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ, त्यसलाई हतियारले च्यालेन्ज गर्नु पर्दैन। करप्सन व्यापक छ, करप्सनलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ। यहाँ त लोरी सुनाइयो, आतङ्ककारी गतिविधि गर्ने नेताहरू, समाजलाई आतङ्कित पारेर राजनीतिमा स्थापित भएका मानिसहरूको कथा सुनाइयो बडो डेमोक्रेटिक हो भनेर। यहाँ भ्रष्टाचार विरोधमा कतै केही सुनाइँदैन। भ्रष्टाचारीसँग सम्बन्ध गर्नु हुँदैन, भ्रष्टाचारी गलत हो, भ्रष्टाचारीसँग वैवाहिक सम्बन्ध नराखौँ, पारिवारिक सम्बन्ध नराखौँ, बोलचाल नगरौँ, त्यसको कार नचढौँ, त्यसको घरमा भोज नखाउँ जस्ता जुन एटिच्युड हामीले तयार गर्नु पर्थ्यो करप्सन विरोधी, हाई स्कुलमै तयार गर्नु पर्थ्यो, त्यस्तो त केही पनि छैन। त्यसैले मैले भने हामीले च्यालेन्ज गर्नुपर्ने कुरो हाम्रो रोग करप्सन हो, हाम्रो रोग पोभर्टी हो, त्यसलाई च्यालेन्ज गर्नुपर्छ। जसरी रोग लागेपछि मान्छेले च्यालेन्ज गर्छन् र हामी औषधि खान्छौँ, च्यालेन्ज नगरिकन हुन्छ? पोभर्टीलाई च्यालेन्ज गर्न कहाँनिर यो विधेयकले लेखेको छ? अनइम्प्लोइमेन्टको यत्रो प्रब्लम छ, बेरोजगारीको समस्या छ, रोजगारी सिर्जना गर्ने कहाँनिर छ? यो शिक्षा पढेर भएन भन्ने छ, यो शिक्षा सँगसँगै स्किल पनि दिनुपर्छ भनेर कहाँ लेखेको छ? हामीले 12 कक्षाको सर्टिफिकेट दिँदाखेरि हामीले कहिल्यै दिने गरेका छौँ, त्यहाँ ट्रेनिङको पनि व्यवस्था गरौँ, ट्रेनिङको सर्टिफिकेटसँगै हामीले एकाडेमिक सर्टिफिकेट इस्यु गर्छौँ भनेर कतै लेखेको छ? हामीले भन्यौँ एकाडेमिक सर्टिफिकेटले जागिर दिँदैन, जागिर खानको लागि, अर्निङ गर्नको लागि त ट्रेनिङ चाहिन्छ, ऊ ट्रेन्ड म्यान पावर हुनुपर्छ, स्किल चाहिन्छ उसँग। स्किल चाहिँ स्कुल र कलेजले दिने होइन, स्किल चाहिँ ट्रेनिङ सेन्टरहरूले दिने हो। यदि हामीले 3 महिना ट्रेनिङको अनिवार्य हुन्छ अनि मात्रै तिमीले ट्रान्सक्रिप्ट पाउँछौ भन्यो भने विद्यार्थी अनेक किसिमको ट्रेनिङमा इन्भल्भ हुन्छ। त्यसो गर्दाखेरि हजारौँ ट्रेनिङ सेन्टरहरू खोल्छन् देशभरि, मान्छेले ट्रेनिङ दिने उपाय सिक्न थाल्छन्, हजारौँ ट्रेनिङ सेन्टरहरू खोल्छन्, त्यसले लाखौँलाई रोजगारी सिर्जना गर्छ। इकोनोमी कति चाँडो बुम हुन्छ। एउटा निर्णय त्यसले के गर्यो, 12 कक्षा पास हुँदाखेरि दुईटा सर्टिफिकेट उसँग हुन्छ, एकातिर 12 कक्षा पासको सर्टिफिकेट हुन्छ, अर्कोतिर उसको ट्रेनिङको सर्टिफिकेट हुन्छ। एकजना मान्छे पनि बेरोजगार हुनु पर्दैन। कहाँनिर लेख्यो त रोजगारी सिर्जना गर्ने कुरो कहाँनिर लेख्यो यो विधेयकले? त्यसैले हामीले भन्यौँ, हामीले के भन्यौँ भने यो विधेयकले गर्न नसकेका काम धेरै छन्, सुधार गर्न नसक्ने काम धेरै छन्। त्यसैले यो विधेयकको अर्थ छैन, यो मिनिङलेस बिल, यसको विषयमा धेरै चर्चा गरिनु पर्दैन र म सरकारलाई आग्रह गर्न चाहन्छु तिनवटा कुरा गरौँ हामी। सरकारले तिनवटा कुरा गरिदियोस्। पहिलो कुरो, 2 खर्ब रुपियाँ जो शिक्षा मन्त्रालयले बजेट लिन्छ त्यसमा 10% एडमिनिस्ट्रेटिभ कस्ट छ, त्यो धेरै होइन हो, म पनि मान्छु 10% खर्च शिक्षा मन्त्रालयको धेरै होइन, तर यसले ब्लन्डर के गर्छ भने जुन 1 खर्बभन्दा बेसी भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारलाई संरक्षण गर्छ शिक्षा मन्त्रालयले। त्यसैले यो संरक्षण गर्ने जुन इकाइ बन्यो हाम्रो नेपालको शिक्षा मन्त्रालय, मैले भने खर्च कटौती गरौँ, शिक्षा मन्त्रालय विघटन गरिदिउँ, विभागहरू विघटन गरिदिउँ, किनकि शिक्षा अब स्थानीय तहमा गयो, स्थानीय सरकारमा गयो। सबै सरकारले शिक्षा चलाउनु पर्दैन। विद्यालय शिक्षा स्थानीय तहलाई, स्थानीय सरकारलाई दिइसकेपछि केन्द्रमा शिक्षा मन्त्री किन चाहियो?
तपाईँले 10% बजेट पनि घट्छ र भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने एउटा अङ्ग पनि हट्छ। यो घटाइदिउँ। शिक्षक आयोग छ, त्यसलाई विघटन गरिदिउँ। फेरि हामीलाई थप शिक्षक चाहिँदैन। किन थप शिक्षक चाहिँदैन भने हामीले भन्यौँ खर्च कटौती गर्नलाई हामीलाई एकातर्फ मन्त्रालय र विभागहरू विघटन गरिदिउँ, अर्कोतर्फ गरिबका छोराछोरीले पढ्न पाएन। अहिले पनि 8 लाख विद्यार्थी स्कुल सिस्टमबाट बाहिर छन् लेटेस्ट डेटामा। हामीले के भन्यौँ, यसको स्कुलहरूको प्राइभेटाइजेसन गरौँ। यो भनेको के हो? यो भनेको के हो भने स्कुललाई प्राइभेटाइजेसन गर्दाखेरि थुप्रैलाई लाग्छ गरिबले पढ्न पाउँदैन। होइन, गरिबले पढ्न पाउने ठाउँ चाहिँ प्राइभेटाइजेसन हो। 30% गरिबका मान्छेहरूले एजुकेसन बिल पाउँछन्, एजुकेसनको कुपन पाउँछन्। तिनले जति सरकारले पैसा तिर्छ, एटिएम जसरी पैसा तिर्छन्, सरकारले क्यास दिन्छ तिनीहरूलाई प्राइभेटाइजेसन भइसकेपछि। बाँकी 10% अप्पर क्लास र 60% मिडल क्लासले आफै तिर्छ पैसा, ऊ तिर्न सक्छ। यदि हामीले अहिले सरकारी स्कुललाई बजेट अहिलेकै दिएको जसरी दियौँ भनेदेखि हुने के हो त भन्दाखेरि बजेट जति त्यो गरिबले पढ्ने पैसा थियो त्यो मिडल क्लास र अप्पर क्लासले खाइदियो। त्यसो गर्दाखेरि पुवर क्लासको पिपुल कहिल्यै माथि आउन पाएन। तसर्थ हामीले के भन्यौँ भने स्कुलको म्यासिभ प्राइभेटाइजेसन। त्यसो गर्ने हो भने दुईवटा अर्को एउटा फाइदा के हुन्छ भने तपाईँको सपोज 5000 सरकारी स्कुलमा कुनै एउटा सरकारी स्कुलमा 5000 विद्यार्थी थिए, त्यो हामीले प्राइभेटाइज गरिदियौँ भने उसले कोटा तोक्छ, त्यहाँ निश्चित मान्छे मात्रै प्रवेश गर्न पाए, निश्चित इन्कम भएका मान्छेलाई मात्रै त्यो स्कुलले पढाउँछ, बाँकी सबै अरू प्राइभेटले पढाउँछ। 5000 विद्यार्थी चाहिँ तपाईँको सरकारी स्कुलबाट अन्त जानु पर्यो भने 500वटा स्कुल खुल्छ, 500वटा घरले घर भाडा पाउँछन्, 500 ठाउँमा क्यान्टिन खुल्छ, 500 ठाउँमा लाइब्रेरी बन्छ, 500वटा एकाउन्टेन्ट बन्छन्, 500वटा स्कुलमा टिचर 20-20 जना 30-30 जनाको दरले खुल्छ। इकोनोमी वात्तै तपाईँको जिडिपी एक वर्षमा डबलको फरक पर्छ। प्रोग्रेस गर्ने बाटो हो यो। त्यसैले हामीले भन्यौँ एकातिर खर्च घटाउँ, अर्कोतिर स्कुललाई म्यासिभ प्राइभेटाइजेसनमा लैजाउँ। त्यसो गर्दाखेरि यो विधेयक फिर्ता लगाउँ र यसलाई एउटा कुरा यो इन्क्लुड गरौँ। हामीले अर्को के भन्यौँ भने तपाईँको सिलेबस डिजाइनलाई व्यवस्थित गरौँ र यो विद्यालयलाई जिम्मा दिउँ। यसो गऱ्यौँ भने यो विधेयकले यी सबै कुरो पुरा गर्न सक्दैन। यो विधेयकलाई फिर्ता गरेर बसौँ नागरिक समाज, शिक्षक, विद्यार्थी, अभिभावक, पत्रकार, गण्यमान्य, भद्र भलाद्मी, बुद्धिजीवी, एकाडेमिसियन्सहरू सबै बसौँ, गोलमेच गरौँ, छलफल गरौँ र नेपालको शिक्षाको दिशा के हो त्यो स्पष्ट गरौँ। यति भन्दै म विद्यालय शिक्षाको सम्बन्धमा राखेको कार्यक्रममा सुधारवादी आन्दोलनका साथीहरूलाई धन्यवाद दिँदै तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन्छु। यति भन्दै म आफ्ना छोटो भनाइलाई यहीँ विसर्जन गर्छु। धनका धेरै मोडलहरू छन्, त्यो मोडलमध्ये हामीले नेपालमा मेरो स्टडीमा होइन, मैले पढे अनुसार म्यानेजमेन्ट कन्ट्र्याक्टको मोडलमा हामी जान्छौँ। म्यानेजमेन्ट कन्ट्र्याक्टको मोडल भनेको जस्तै अहिलेका सरकारी स्कुल जे जति छन् ती सबैलाई बिजनेस कम्युनिटीलाई welcome गरिन्छ र त्यो म्यानेजमेन्ट कन्ट्र्याक्ट दिइन्छ। म्यानेजमेन्ट कन्ट्र्याक्टमा गइसकेपछि विद्यालयमा सरकारले दिने पैसा जाँदैन। अब हुन्छ के त भन्दाखेरि एक किसिमका विद्यार्थीलाई 30% 35% आरक्षित हुन्छन् र ती आरक्षित विद्यार्थीले जो गरिबको छोराछोरी हो 30% गरिबका छोराछोरीले पूर्ण निःशुल्क होस्टेल सहित पाउँछन् र बाँकीले विद्यालयको नियमअनुसार पैसा तिर्नुपर्छ। त्यो चाहिँ न्यायसङ्गत हुन्छ। त्यसो गर्दाखेरि क्वालिटी पनि इन्हान्स हुन्छ र गरिबको छोराछोरीले पढ्न पनि पाउँछ। र रह्यो कुरो मिडल क्लास र अप्पर क्लासले जो अहिले फ्री इन्टरटेन गरिरहेको छ यो चाहिँ जस्टिफाएबल होइन, किनकि धनीसँग त अलरेडी पैसा छ उसँग, उसले त राज्य स्रोतका अनेक किसिमको लुटपाट गरेर पैसा कमाएकै छ नि नेपालको सन्दर्भमा त। त्यसैले तिनले फेरि गरिबको पैसा पनि खाइदिए अहिले यो सार्वजनिक स्कुलहरू मार्फत। त्यसैले हामीले के भन्यौँ भने त्यो न्यायसङ्गत भएन, गरिबको पैसा गरिबले नै इन्टरटेन गर्नु पर्यो। 30% गरिबका छोराछोरीलाई आवाससहित सुविधा दिने र बाँकी 70% विद्यार्थी चाहिँ उसले 60% मिडल क्लास र 10% अप्पर क्लासका विद्यार्थीले पैसा तिरेर पढ्छन्, त्यो विद्यालयको नियमअनुसार पढ्छन्। त्यसो गर्दाखेरि अहिलेका सरकारी स्कुलहरू ती सबै निजीकरण हुँदैन, त्यो प्राइभेटमा जाँदैन, व्यक्तिको नाउँमा जाँदैन, त्यो समुदायकै सम्पत्ति हुन्छ। तर 5 वर्ष 7 वर्ष 10 वर्षलाई कुनै एउटा म्यानेजमेन्ट कन्ट्र्याक्ट दिन्छ, जसरी नेपाल ब्याङ्कलाई कन्ट्र्याक्ट म्यानेजमेन्ट कन्ट्र्याक्टमा नेपाल ब्याङ्क दिइयो र ऊ प्रफिटमा आइसकेपछि म्यानेजमेन्ट कन्ट्र्याक्ट गयो। अहिले तीको साथीहरूले नेपाल ब्याङ्क चलाउँछन्। हो, त्यसै गरिकन अहिले हामीले म्यानेजमेन्ट कन्ट्र्याक्ट दिने हो। म्यानेजमेन्ट कन्ट्र्याक्ट फाइदा के हुन्छ त भन्दाखेरि तपाईँको लगभग 70 अर्ब रुपियाँ जोगिन्छ। त्यो 70 अर्बले तपाईँले तुइन हाल्न पाउनुभयो, रोड हाल्न पाउनुभयो, दुई चारवटा मल कारखाना खोल्न पाउनुभयो, होइन, इरिगेसन, किसानहरूलाई इरिगेसनको सुविधा दिन पाउनुभयो। त्यो पैसा तपाईँले डेभलपमेन्ट एक्टिभिटिजमा, इन्फ्रास्ट्रक्चरमा लगाउन पाउनुहुन्छ। सुकिला मुकिलाले टाई लगाएर गफ गरे भरमा त्यो पैसा खान पाउँदैन।